पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्यामा उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको छ। चोरी शिकार नियन्त्रणमा स्थानीयको सक्रियता बढ्नुका साथै बाघको आहार प्रजाति, पानी, वासस्थानको सम्मिश्रण राम्रो भएपछि बर्दियामा बाघको संख्यामा उल्लेख्य वृद्धि भएको हो। बाघको संख्यामा वृद्धि भएसँगै पर्यटकहरूले निकुञ्जका विभिन्न क्षेत्रहरूमा बाघ सजिलै देख्ने गरेका छन्।
बर्दिया राष्ट्रिय आउने विदेशी पर्यटकहरूले बाघको लागि मात्रै नभएर यहाँको जुन नेचुरल एभ्रिथिङ नेचुरल छ नि, त्यस कारणले पनि उनीहरू बाघ नदेखेर अरू जनावर देखेर पनि खुसी हुन्छन् र तपाईँको क्लिन छ भन्छन्।
बर्दिया निकुञ्जको 968 वर्ग किलोमिटर क्षेत्रमध्ये बबई उपत्यका, तिनकुने, लालमाटे, धनेशताल, बालकुने, बेलट्री, किङफिसर लगायतका क्षेत्रमा बाघ पाइन्छ। यीमध्ये अधिकांश समय तिनकुने र बालकुनेमा बाघ देखिने गरेको छ।
कुनै दिनमा त्यस्तै कुनै कारणवश भयो भने अलि बाघ देख्न असम्भव हुन्छ। हो हल्ला गर्दा यताउता कुनै कारणले त्यस्तो बाघ नदेख्ने हुन्छ। तर मैले अहिलेसम्म घुमाएको पर्यटकहरू सबैजसोले बाघ देख्नु भएको छ। त्यो अहिले बर्खाको सिजन अथवा भएकाले घाँसहरू बढी भएका कारणले बाघ नदेखिने, कतै कतै देखिने हुन्छ।
बर्दिया निकुञ्जमा सन् 2008मा 18वटा मात्र बाघ थिए। त्यसयता गत वर्ष क्यामेरा ट्रापिङ प्रविधिबाट गरिएको बाघ अनुगमनबाट बर्दियामा 62वटा बाघ रहेको तथ्याङ्क छ। निकुञ्जमा बाघको संख्या बढ्दै गएपछि बाघ हेर्न आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। बेला बेलामा बाघ तस्करहरू सक्रिय भएको सूचनाका आधारमा निकुञ्जले कडा निगरानी पनि उत्तिकै बढाएको छ। बर्दिया आउने 90% बढी पर्यटकहरूले बाघ देख्ने गरेको जनाउँदै बाघ बर्दिया निकुञ्जको आकर्षणको केन्द्र बनेकाले हेर्न पर्यटकहरू लालायित हुने गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख रमेश थापाले बताउनुभयो।
बर्दिया बाघका लागि चाहिँ निकै प्रख्यात रहेको छ। बर्दिया आउने 90% भन्दा बढी पर्यटकहरूले बाघ देख्ने गरेका छन् र बाघ अब यो आकर्षक एउटा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको एउटा आकर्षणको केन्द्र भएको कारणले गर्दाखेरि पनि अब पर्यटकहरूको सङ्ख्या दिन प्रतिदिन बाघ हेर्नमै लालायित भएको देखिन्छ।
बाघको संख्या बढाउनका लागि यसका आहार प्रजातिको उचित व्यवस्थापनका साथै चोरी शिकार नियन्त्रणका लागि प्रयास भइरहेका छन्। साथै बाघको विशेषता र महत्त्वका बारेमा प्रचार प्रसार गर्ने कामहरू पनि भइरहँदा स्थानीयवासीहरू बाघ संरक्षणमा सक्रिय रूपमा सहभागी भएका छन्। बाघ संरक्षणमा स्थानीय आफै सक्रिय भएपछि बाघको अवलोकन गर्नका लागि बर्दिया प्रमुख गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।